चाहिँ विषय के छ, यहाँ हाम्रो बच्चा चाहिँ प्रवास पढिराखेको थियो। अनि म जाँदाखेरि आज मेरो बच्चाको नाम छ कि छैन भनेर कम्प्युटर सम्प्युटर सबैबाट हटाइदिएछ तिम्रो बच्चा।
जुत्ता देखेलकै?
हाँ, जुत्ता देखेलकै सर।
के देखेलकै जुत्ता?
घुरन सर।
के?
हमरा आरके हेड सर छै से जुत्ता देखेलकै हमरा आरके।
साँच्चै देखेलकै जुत्ता?
हाँ, देखेलकै।
चाहिँ जुत्ता चप्पल उठाएर त्यहाँ कुरा सरियाउन म राम्रो छु त्यो भन्न जान्छ सिरहा।
1.5 सालदेखि हजुरको अस्ति पनि म भनेकै थिएँ कि मुद्दा गरेछ, अख्तियारमा हालेछ, सिरहामा हालेछ।
दुईटा मुद्दा त उहाँहरूले त चलाइराख्नु भएको छ, अख्तियारमा दिनुभएको छ दुईवटा। आज म सिरहा जाँदैछु, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष।
कुरा गर्नु न मसँग।
तिम्रो लागि म तयार छु आज घुरन, तिम्रो को साथ दिन्छ म हेर्छु तिमीलाई।
तपाईँ मसँग कुरा गर्नुहोस् न।
तिमीहरू यहाँ सबै पावर छ।
त्यहाँ निमित्तमा अरूलाई नराखिकन आफू बाहिर बाहिर नै हिँड्ने, नेताहरूको अगाडि पछाडि गर्ने, सही ढङ्गले सही उपस्थित नहुने स्कुलमा त्यही होला, त्यो बेग्लै कुरा हो। तर त्यस्तो खासमा हेड सरको एकप्रति दोष छैन, दुईटैपट्टिको दोष हो।
उहाँहरू उता आयो, उहाँहरू के भन्छ, यो हेडमास्टरले चोर हो, 5 लाख रुपियाँ अति लिएको छ, उता अति गरेको छ।
विद्यार्थी परीक्षा दिइरहेछ, बोर्डिङ स्कुलमा पढिरहेछ र 25% बोर्डिङ स्कुलको विद्यार्थी छ।
हजुर,
हेडमास्टरलाई पनि जानकारी छ, एउटा बोर्डिङ स्कुलमा पढ्दाखेरि काट्ने र अर्कोलाई राख्ने।
दर्शकबिन नमस्ते, नमस्कार। यति बेला हामी सखुवानन्कारकट्टि गाउँपालिका वाडा नम्बर 3 कार्यालय महदेवा पोर्ताहामा छौँ र मावि महदेवा पोर्ताहाको विषयमा, विद्यालयको विषयमा यहाँ फेरि विवाद चुलिएको छ।
यहाँ चाहिँ विषय के छ, यहाँ हाम्रो बच्चा चाहिँ प्रवास पढिराखेको थियो। अनि म जाँदाखेरि आज मेरो बच्चाको नाम छ कि छैन भनेर कम्प्युटर सम्प्युटर सबैबाट हटाइदिएछ तिम्रो बच्चा।
तपाईँको विद्यार्थीको नाम?
अँ, मेरो बच्चाको विद्यार्थीको नाम त्यो हेड मास्टरहरू सबै मिलेर। अनि म उता गयो त अनि त्यहाँ कुनै कुनै चाहिँ त्यो स्टाफहरू लिएर कहिले सिरहा गएछ, झुटो बोलिरहेछ सरहरू सबै, सिरहा गएछ, यता गएछ, उता गएछ, सबै यहाँ परियारपुर चोकमा वार्डमा आएर लुकेछ। अनि म चाहिँ
अनि यो विद्यालयमा नाम काटियो भनेपछि तपाईँहरू त विद्यालयमा जानुपर्ने हो। यति बेला हजुर यो 3 नम्बरको वाडा कार्यालय अगाडि हुनुहुन्छ किन?
सर यहाँ त हामीहरू चाहिँ विद्यालयमा गएको थियो, सरहरू सबै झुटो झुटो बोलिरहेछ, छैन यहाँ गएछ उहाँ गएछ भनेर हामीहरूलाई भन्यो जानु केही छैन यहाँ। अन्त हामीहरू धेरै वेट गरियो क्या, 8 बजेदेखि 10 बजेसम्म वेट गरियो। अनि नआएपछि हामीहरूलाई भन्यो कि कोहीले चाहिँ भन्यो कि यहाँ बसेर लुकेछ। अनि हामीहरू वाडा कार्यालयमा बसेछ। अनि हामीहरू यहीँ पुग्यो, 10-15 जना महिला सबैजना। अनि यहाँ पुगेपछि यसलाई भन्छु कि जानु, हामीहरूसँग कुरा छ, बच्चाको नाम किन हटायो त्योबाट, अहिले हामीहरू अभिभावकहरूसँग कुराकानी गर्नु, के कारणले कसले भनेको छ त्यो नाम हटाउनु भएछ। अनि त्यो भनिरहेछ के जान्न म, जुत्ता हेर्छ त जुत्ता।
कसले भन्नुभएछ?
त्यो घुरन सरले जुत्ता निकालेर।
घुरन सर को हुनुहुन्छ?
त्यो प्र हुनुहुन्छ, त्यो हेडमास्टर हुनुहुन्छ मावि पोर्ताहाको।
मावि पोर्ताहाको।
अनि जुत्ता निकालेर यसरी मुला सबै महिलालाई हेराउँछ। अनि त्यो भएर हामीहरू फेरि भन्छु, भन्छ धेरै नबोल, एकदम न बदतमिजीले हामीहरूको नकेयर गरेर म जान्न तिमी के गर्न सक्छौ, त्यो कुनै तमिज लगाएर कुरै नगर्नु गरिरहेछ, हामी नजाने के गर्छौ तिमी त्यो भनेर यहीँ बसेछ। हामीहरू पनि यहीँ बसेछ, जे पाए पनि दिने हुन्न हामीले सिरहा जानुलाई।
आज सिरहा जान दिनुहुन्न? के गर्नुहुन्छ नि?
हाम्रो चाहिँ अध्यक्षज्यू दाईलाई केही गल्ती छैन, अध्यक्ष दाईको अब गल्ती छ यहाँ सबैभन्दा त्यो घुरन सरको गल्ती छ। जुत्ता हेराएछ हाम्रो सबै महिलाहरूलाई, अभिभावकहरूलाई।
हो, देखाएको हो।
भन्नु न।
जुत्ता देखेलकै?
हाँ, जुत्ता देखेलकै सर।
के देखेलकै जुत्ता?
घुरन सर।
के?
हमरा आरके हेड सर छै से जुत्ता देखेलकै हमरा आरके।
साँच्चै देखेलकै जुत्ता?
हाँ, देखेलकै की?
सबके देखेलकै अहाँ सबके?
हाँ बौआ, हे जुत्ता निकालि लेलकै।
अब के गर्नुहुन्छ त?
हामीहरू अहिले सिरहा जान दिन्न यसलाई, यसको हाजिरी भोलिदेखि रोक्छौँ, अनि जे हुन्छ त्यो फैसला।
तर हाजिरी त पालिकाले रोक्ने होला, तपाईँले रोक्न मिल्छ?
त्यो हामीहरू त्यस्तो पालिकाले रोक्छ, यो हाम्रो चाहिँ यो सिरहा जान्छ, हाम्रो चाहिँ जुत्ता चप्पल उठाएर त्यहाँ कुरा सरियाउन म राम्रो छु त्यो भन्न जान्छ सिरहा। यहाँ अभिभावकहरूलाई कुट्छ, यो स्कुलमा पढाइ हुँदैन, स्कुलमा बच्चाको नाम काट्छ त्यो भन्न जान्छु भने चाहिँ जुत्ता चप्पल हेराउँछ यो पर क्या सम्झन्छ त्यो?
विद्यालय व्यवस्थापन समितिका अध्यक्षजी पनि हुनुहुन्छ। के हो अध्यक्षजी यो विवाद? पटक पटक तपाईँहरूकै विवाद, तपाईँकै विद्यालयको विवाद आउँछ।
विवाद भन्नाले हाम्रो यो सुरुदेखि नै समस्या छ। 1.5 सालदेखि हजुरको अस्ति पनि म भनेकै थिएँ कि मुद्दा गरेछ, अख्तियारमा हालेछ, सिरहामा हालेछ, राजविराजमा हालेछ। त्यस पश्चात हामीले नियुक्ति गऱ्यौँ। नियुक्ति पनि एकदम निस्वार्थ ढङ्गले हामी नियुक्ति पनि गऱ्यौँ। नियुक्ति भइसकेपछि अर्को हाम्रो जुन नेपालीको बाँकी थियो त्यो पनि हामी गऱ्यौँ। नेपालीमा हाम्रो एकजना चाहिँ 9 नम्बरको थियो र एकजना 12 नम्बरको थियो। 9 नम्बरवाला आएन। टाइम सकेपछि जुन दिन हाम्रो सम्पर्क मिति थियो त्यो दिन आयो उहाँ। अनि त्यो दिन हाम्रो 19 गते।
खास गरी आजको विवाद उहाँहरूले बताइरहनु भएको छ, विद्यार्थीहरूको नाम काटियो, किन काटियो होला सर? थाहा छ तपाईँलाई?
त्यो त अब उहाँहरूले अचानक आएर यहाँ चाहिँ भन्नुभएको छ नाम काटेछ, त्यो त स्कुलको कुरा हो, स्कुलमा गएपछि त्यो कुरा हुन्छ।
तपाईँलाई जानकारी छैन यो विषयमा?
छैन छैन, हामीलाई केही पनि जानकारी छैन यो विषयमा।
अनि वाडा अध्यक्षजी पनि विद्यालय छोडेर यहाँ वाडा कार्यालय अगाडि हुनुहुन्छ फेरि।
होइन, हेड सर र म हामी सिरा हिँडेका छौँ शिक्षा कार्यालय।
हजुर।
अब उहाँहरूलाई के कुरा आयो, कताबाट कुरा आयो कि उहाँहरू निजी स्रोतको केही भर्नाको सम्बन्धमा कुराकानी भइरहेछ, उहाँहरू उपस्थित भएको छ अब यहाँ वडा कार्यालयमा।
अब खास गरी तपाईँको विद्यालयलाई हेर्दाखेरि त्यहाँ विद्यार्थीहरूको पनि हामीले समस्या सुनेका छौँ, धेरै समस्या छ त्यहाँ।
हजुर
तपाईँको अहिले शौचालय पनि बन्न सकेको छैन।
हजुर
तर त्यो विद्यालयमा यस्तो माहौल रहिरह्यो भने कसरी चाहिँ अभिभावकहरूले कल्पना गर्ने मेरो विद्यार्थीको चाहिँ भविष्य सुनिश्चित होला भन्ने प्रश्न त छ।
हजुर, यो विषयमा विवाद गर्न मात्रै खोज्छ, शौचालयको सम्बन्धमा कसैलाई कुनै चासो छैन। त्यहाँ अहिले बल्ल बल्ल नियुक्ति भएको छ, पढाइ लेखाइमा केही कुनै पनि समस्या अहिले छैन। अहिले टिचर पनि पर्याप्त भयो, अब लगभग 14 जना भयो, 900 जना बच्चा छ, 14 जना भयो, अहिले मोटामोटी पुगिरहेछ।
भित्र लुकेर तपाईँ होइन प्रत्यक्ष हेरिहाल्नुभयो।
हजुर,
सर्वप्रथम होइन धन्यवाद छ तपाईँलाई यहाँ आएर होइन त्यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा। अब
विद्यार्थीहरूको नाम किन काटियो सर?
विद्यार्थीहरूको नाम काटिएको छैन, तर त कहिले आउँदैन अनि पटक पटक विवाद गर्ने। अब पालिकाको निर्देशन अनुसार अब काटिन्छ। र आज म सिरहा
विद्यार्थीहरूको नाम काटिएकै हो उहाँहरूको, जो भर्खरै आरोप लगाउनु भएको छ उहाँहरूले?
होइन काटिएको छैन, त्यो के के नियममा त दुईवटा मुद्दा त उहाँहरूले त चलाइराख्नु भएको छ, अख्तियारमा दिनुभएको छ दुईवटा। आज म सिरहा जाँदैछु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, वडा अध्यक्ष र समितिका केही एक दुईजनालाई लिएर। त्यही
होइन, केही महिलाहरूले बताउनु भएको छ तपाईँलाई चाहिँ हाम्रो विद्यार्थीको नाम किन काट्नु हो सर भन्दाखेरि तपाईँले जुत्ता चप्पल पनि देखाउनु भयो भन्ने पनि अहिले आरोप लगाउनु भएको छ उहाँहरूले।
ठिकै छ होइन, त्यसको लागि त विद्यालयमा बसेर होइन जब मैले भनिसकेँ म सिरहा होइन, मैले देखाएको होइन।
जुत्ता चप्पल देखाउनु भएको सर तपाईँले?
अनि जब भनिसकेपछि मैले अहिले विद्यालय गएर यहाँ होइन त्यो जान लागेको बेलामा यहाँ आएर त्यो घेरा हाल्नु यताउति गर्नु यो राम्रो त होइन नि। म त विद्यालयबाट भागेको त छैन, त्यो कम्तीमा त सुनिदिनु पर्ने हो कि होइन?
के कारणले नामै काटिए पनि काटियो विद्यार्थीहरूको?
नाम त काटिएकै छैन अहिले, छैन।
काटिएको छैन, तर अहिले भन्नुभयो तपाईँले काटिन्छ। अब
अब पालिकाको निर्देशन अनुसार जो विद्यार्थी उपस्थित हुँदैन, जो नियमित विद्यार्थी हुन्छ त्यसलाई मात्रै अब गरिन्छ, त्यो अहिले काटिएको छैन।
के निर्देशन छ पालिकाको? अहिले काटिएको छैन। हुन्छ,
अहिले लग्छु म। अब तिमी यहाँ, तिमी यहाँ, यहाँ तिमी यहाँ, तिमी यहाँ आऊ। तिम्रो को साथ दिन्छ मैले भन्छु। शिक्षा अधिकारी नियममा म नाङ्दिनँ मैले। नियम शिक्षा अधिकारी नेपाली विषयमा चाहिँ यो दर्ता गरेन भने म तपाईँलाई लिनु म भन्दैछु म।
हजुर,
यसो यसो तपाईँ पुरा रेकर्ड लिनु पऱ्यो।
भन्नुहोस्।
कुरा के छ, नेपालीको विज्ञापन भयो।
हजुर,
नेपालीको विज्ञापन के लेखेको थियो भने 3 गतेदेखि 18 गतेसम्म, 18 गतेमा के भयो भने बिदा भयो। बिदा भएपछि 19 गते आयो। अनि उसले के गर्यो, करारमा 12 नम्बरको नाम लिस्टमा देखाइ उसको नाम दर्ता गर्यो, 9 नम्बरको दर्ता
12 नम्बरको दर्ता गर्यो, 9 नम्बरको गर्यो, किन गर्यो होला नि 12 नम्बरको दर्ता?
गरेन। अनि सुन, उसले जवाब लिनु, यसले बान्छु किन उसले भने जवाब लिन्छु म। तिमी यहाँ आऊ, तिमी यहाँ आऊ, म तयार छु तिम्रो लागि आज, तिम्रो लागि म तयार छु आज।
तपाईँ बताउनुहोस् न के कारणले गर्नुभयो होला? सुन्नुहोस् न, तपाईँ त कुरा गर्नु न मसँग,
घुरन, तिम्रो को साथ दिन्छ म हेर्छु तिमीलाई।
तपाईँ मसँग कुरा गरिदिनुहोस् न, किन काट्नु भयो होला?
तिमीहरू यहाँ सबै पावर छ यहाँ।
के भएको आजको विवाद खास गरी?
सर म आज यहीँ चोकमै थिएँ होइन, र उहाँ पर्दगी निवासीहरू केही गाउँलेहरू होइन उहाँ वडा कार्यालयको अगाडि आउनुभएको थियो, केही यस्तै हल्लाचल्ला भइरहेछ।
हजुर,
अनि त्यसपछि म आएँ।
के को लागि हो होला भएको?
यो खासमा हिसाब बुझ्नुपर्ने हो, खासमा त्यसको लागि हिसाबमा हल्ला भइरहेछ।
अनि हिसाब त विद्यालयमा बुझ्ने हो नि,
त्यही त विद्यालयमा टाइममा हेड सर चाहिँ बाहिर बाहिर हुन्छ खासमा होइन, त्यहाँ निमित्तमा अरूलाई नराखिकन आफू बाहिर बाहिर नै हिँड्ने, नेताहरूको अगाडि पछाडि गर्ने, सही ढङ्गले सही उपस्थित नहुने स्कुलमा, त्यही हो
खास गरी यो हिसाबकै लागि भएको हो।
खासमा आज हिसाबकै लागि हो। अनि उहाँहरूको कुनै कुनै बाबु नानीको नाम पनि काटिदिएर छ, अनि के के कारणले काटेछ त्यो पनि मैले पनि बुझ्न सकेँ होइन। अच्छा हेड सर खासमा बाहिर बाहिर हुन्छ, तर निमित्तमा कुनै हेड सर यस्तो हुन्छ नि राखिदिने, त्यस्तो राख्दा पनि।
तपाईँ यहाँ हो हल्लाउँदाखेरि सुरुदेखि नै हुनुहुन्छ?
म यहीँ थिएँ सर।
जस्तो केही महिलाहरूले आरोप पनि लगाउनु भएको छ हेड सरमाथि नै, प्र सरमाथि, हामीले हाम्रो विद्यार्थीको नाम किन काट्नुभयो भन्दाखेरि उहाँले चप्पल जुत्ता पनि देखाउनु भयो, के हो भन्नुहोस् त?
होइन त्यस्तो होइन के, खासमा अब उहाँ पनि आवेशमा आउनुभएको थियो होइन, उहाँको गाउँलेहरू पनि आवेशमा, उहाँ सायद हेड सर पनि आवेशमा आएर केही अलिकति बोलायो होला, त्यो बेग्लै कुरा हो। तर त्यस्तो खासमा हेड सरको एकप्रति दोष छैन, दुईटैपट्टिको दोष हो।
भन्नु।
सर यो खासमा सरकारी स्कुल भन्न बित्तिकै मान्छेलाई र गार्जनलाई र स्टुडेन्टहरूलाई लाग्छ कि सरकारी स्कुलमा नजाऊँ भनेर फिल हुन्छ, पहिला नै फिल हुन्छ, नाम सुन्न बित्तिकै फिल हुन्छ। किनकि सरकारी जागिर चाहियो मान्छेलाई, तर सरकारी स्कुलमा पठन पाठन चाहिएन, सरकारी हस्पिटलमा जान मान्दैन मान्छे। किनकि त्यहाँको व्यवस्थापन समिति जुन हुन्छ, जहाँको तपाईँको म्यानेजमेन्ट गर्ने एउटा हेड सर हुन्छ होइन, यी उहाँहरूलाई आफूमाथि आफूलाई कन्ट्रोल गर्न सक्दैन कि उहाँहरू अरूको कन्ट्रोलमा हुन्छ कि उहाँहरू, जसलाई कि प्रत्येक कुरा गर्दा हेड सरले आफ्नो जुन दायित्व हो त्यो दायित्व निभाउन सक्नु भएको छैन उहाँहरूले। पटक पटक म पनि गइरहेको छु, सिरा पनि अस्ति गएको, उहाँको पटक पटक गुनासो आइरहेको छ।
अब तपाईँकै कार्यालय अगाडि यत्रो चाहिँ मचिरहेको छ होइन, विवाद भइरहेको छ, खासमा के हो, कति बेलादेखि यो विवाद सुरु भएको हो र के के भयो अलिकति बताइदिनु।
सर्वप्रथम म नमस्कार गर्दैछु।
हजुर
यहाँ के भयो, यहाँ 10-11 बजेतिर स्कुल हेडमास्टरले आउनुभयो।
हजुर हजुर
यहाँ के छ, म एउटा यो नेपालीको विज्ञापन गरेको थियो, उहाँले नियुक्ति भएछ, शिक्षा अधिकारीले बोलाउनु भएछ आज, बुझ्नुभयो।
हजुर
त्यसले सबै विचार गरेर म उतै जान्छु, सिरातिर लाग्नु थियो। ल यहाँ यो महिलाहरूले के उताबाट स्कुलबाट गाउँबाट आउनुभयो, उहाँले भन्छ कि यो हेड सरले चोराएर यस्तो विज्ञापन, उहाँहरूको खबर के छ, यो निजी स्रोतमा वार्डबाट 10 लाख रुपियाँ राखेको छु म टिचरको लागि विद्यालयमा, बुझ्नुभयो।
विद्यालयमा मावि पोर्तामा।
हजुर हजुर, यहाँ विद्यालयमा त उहाँहरू के भन्छ, यहाँ वाडा कार्यालयमा उहाँहरू विज्ञापन गर्दैछ, बुझ्नुभयो, परीक्षा लिँदैछ।
हजुर,
उहाँहरू उता आयो, उहाँहरू के भन्छ, यो हेडमास्टरले चोर हो, 5 लाख रुपियाँ अति लिएको छ, उता अति गरेको छ, गाडी जलाइदिने, फल्ना गर्ने चिल्ना गर्ने भनेको छ। यो बहिनी, यो मेरो गाउँको बहिनी हो, यो देवनाथ यादवको छोरी हो, यो मेरो बहिनी हो। उहाँले भन्छ म चप्पल सरलाई, यो हेडमास्टरलाई पहिले चप्पलको माला पिनाउँछु, बुझ्नुभयो।
खास गरी हजुर यो वाडाको वाडा अध्यक्ष हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, तपाईँकै विद्यालयमा किन पटक पटक यस्तो विवादहरू देखा पर्छ?
अब सुन्नुहोस्, अब के छ कि छैन मलाई केही थाहा छैन, बुझ्नुभयो।
तपाईँ त अभिभावक हुनुहुन्छ नि, वाडा अध्यक्ष हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, यो वाडाको गार्जन हुनुहुन्छ तपाईँ, अनि तपाईँको विद्यालयमा पटक पटक यस्तो विवाद भइरहेको छ, तपाईँलाई थाहा नहुनु यो दुःखद हो नि अध्यक्ष।
अभिभावक हुनुहुन्छ, हजुर हजुर, थाहा छ मेरो।
के थाहा छ किन विवाद,
अब सुन्नुहोस्, विवाद के छ, उहाँले भन्छ कि यो सुन्नुहोस्, 9 नम्बर पहिला 9 नम्बरको मान्छेलाई रिक्वेस्ट स्कुलले गरेको थियो, बुझ्नुभयो, या टिचरको विज्ञापन भर्नको लागि यो करारवाला सूचीमा, बुझ्नुभयो।
के को लागि रिक्वेस्ट गरेको थियो? विज्ञापन भर्नको लागि
उहाँले
होइन? विज्ञापन त तपाईँको स्वतन्त्र चिज हो नि, त्यसमा त तपाईँले कसैलाई आग्रह अनुनय विनय गर्नै पर्दैन।
हजुर गर्दै पर्दैन, हजुर हजुर, यहाँ
खुल्ला प्रतिस्पर्धाको माध्यमबाट जसले पास गर्छ, जो छनौट भएर आउँछ ऊ आउने हो।
हजुर हजुर,
यसमा त किन्तु परन्तु वा कसैलाई आग्रह रिक्वेस्ट गर्नुपर्ने हामीले त कुरै देख्दैनौँ।
यहाँ विज्ञापन गरेको थिएन। यहाँ के छ, विज्ञापन निकालियो, त्यसमा के लेखाएको थियो, विज्ञापनमा करार सूचीमा जसले भर्छ उहाँको हुन्छ, बुझ्नुभयो।
हजुर हजुर,
उहाँले के भन्यो, यो 9 नम्बरको विद्यार्थीले सरले कुरा गरियो, कति 10 दिन 15 दिन 13 दिनसम्म उहाँहरूसँग सम्पर्कमा थियो, म भर्छु भर्छु भर्छु। उहाँले के भयो, त्यो 14 गते सरलाई जवाब दियो। अर्को टिचर फेरि एउटा महिला बर्दिवास महेन्द्रनगरको आउनुभयो, उहाँले भर्नुभयो। उता यो 9 नम्बरको यो सन्तोष यादवले उहाँ उता बर्दिवासबाट, दुवैजना बर्दिवासैको हो, उहाँले लिएर यो 19 गते सम्पर्क मिति थियो, उता यो 19 गतेको निवेदन लिनै पर्छ हेड सरले, उतै ओडे कार्यालयनिर निवेदन लिनै पर्छ। यो अब यो कुरा मिल्छ? अब 15 दिनको टाइम मात्रै हुन्छ।
तपाईँको विद्यालयको विवाद हेर्दाखेरि त्यहाँ पठन पाठन भन्दा पनि बढी राजनीति हुँदैछ भन्न मिल्ला
हजुर, अब राजनीति अब अहिलेको अवस्थामा त्यही छ।
हो?
हजुर
तपाईँहरूले गर्नुभएको विज्ञापनमा अपारदर्शिता भएको हो, स्वीकार्नुहुन्छ तपाईँ?
हजुर, अपारदर्शिता भएको छैन, पारदर्शिता भएको छ।
हो?
हजुर,
ऊ कहि रहल छै, अभिभावक कहि रहल छै मेरो विद्यार्थीको नाम काटेछ, हेडमास्टर भनिरहेको छ काटे छैन। त काटे छैन भने उसलाई थाहा हुनु पर्यो कि हुनु परेन? हुनु पर्यो, थाहा भनिरहेको छ, थाहै छैन। आ काटे होला भने उसको हात छ कि
मतलब हेड सरले भन्नुहुन्छ थाहै छैन, अभिभावकले भनिरहेको छ काटिसक्यो, तपाईँलाई के जानकारी छ?
थाहै छैन, आ नाम काटिसकेको छ। मलाई त यहीँ अभिभावकहरू भनिरहेको छ काटेछ।
मैले त त्यहाँ स्कुलमा गएको छैन, अहिले गहुँ छरेर घर गइरहेको छु।
विद्यार्थीको नामै काट्नु परे पनि कारण देखाएर काट्नु।
यो बोर्डिङ स्कुलमा पढ्दा स्कुलमा हर साल बोर्डिङ स्कुलको विद्यार्थी परीक्षा दिइरहेछ।
हजुर।
बोर्डिङ स्कुलमा पढिरहेछ र 25% बोर्डिङ स्कुलको विद्यार्थी छ। हेडमास्टरलाई पनि जानकारी छ, एउटा बोर्डिङ स्कुलमा पढ्दाखेरि काट्ने र अर्कोलाई राख्ने कहाँको नियम छ?
नियम त सबैको लागि
त्यो नियम त एउटै हुनुपर्छ नि, सबै खेल हेडमास्टरको छ त्यस्तोमा।
हो।
हो।